चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
ठुलाले कोट पाइन्ट लायो, क्या लायो नानाले, हणैनी फाट्याका लत्ता गरिबी हुनाले। ठुलाले त कुर्ची पायो, क्या पायो नानाले, नानाले झोला बोक्द पायो, पिए पद्दिनाले। ठुलाले पजेरो पायो, क्या पायो नानाले, खुट्टा पीड हड पीड साइकलमा जानाले। ठुलाको विदेशमी इलाज क्या भयो नानाको, अकालैमा मद्दु पड्यो अस्पताल जानाको। ठुलाले घोटाला अर्‍यो, क्या अर्‍यो नानाले, गुजरा अद्दाकी धौधौ जागिर नहुनाले। ठुला रुप्या स्विजर ब्याङ्क काँ राख्यो नानाले, कंगाल बैंकमा खाता पैसा नहुनाले। ठुला त महलमा बस्सा, काँ बस्सान नाना, नानाकी झोपडी होली चुन्या होलो छाना। ठुलाले सहर पायो, क्या पायो नानाले, नानाकी अन्तिन गन्ती गाउँघर हुनाले। ठुलाले बदिनाम गर्‍यो, क्या अर्‍यो नानाले, नभएको बाँच लाग्यो अभागी हुनाले। ठुलाको घटना गोप्य क्या हुन्छ नानाको, पिटिन्छ हुण्को लै ठुलो गल्ती दुई आनाको। ठुलाले देश बेची खायो, क्या गर्‍यो नानाले, ठुलासित बोल्सकेन हिम्मत नहुनाले। ठुलाले सलाम पायो, क्या पायो नानाले, हाणाइ पायो पिटाइ पायो अभागी चानाले। ठुलाले बासमती खायो, क्या खायो नानाले, सप्कायो गतको फाँडो चामल नहुनाले। ठुलाले त हाँसो पायो, क्या पायो नानाले, सकिया आँखाका आँसु रातदिन रुनाले। ठुलाले कलम पायो, क्या पायो नानाले, पाकिया हात खुट्टा पन जुठा भाँडा धुनाले। ठुला त विदेश पड्डा, काँ पड्डा छन् नाना, नानाका चेलचेली पड्डाइ सरकारीमै जाना। ठुलाले जागिरी पायो, क्या पायो नानाले, बेरोजगारी भत्ता पायो भाग्यमानी हुनाले। ठुलाले त मान पायो, क्या पायो नानाले, मुन्टो लुकाई घर जानु अपमान हुनाले। ठुला त चिलगाडी चड्डा, क्या सोच्यो नानाले, चिलगाडी चढन्या धोको सोच्यो सपनाले। ठुलाले हाकिम पायो, क्या पायो नानाले, झाडो पोछा लाउन पायो अनपढ हुनाले। ठुलाका गलाइने हार क्या लायो नानाले, पोत्यामा बुझायो चित्त गरिबी हुनाले। ठुला हिरा मोती लाउना क्या लायो नानाले, नक्कली रोल्ड रे गोल्ड ग्यारेन्टी हुनाले। ठुलाले स्याबासी पायो, क्या पायो नानाले, हम्की धम्की जवाफ पायो अभागी हुनाले, हम्की धम्की जवाफ पायो अभागी हुनाले। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। ठुलाले स्याबासी पायो, क्या पायो नानाले शीर्षक राखबर बरमदेव कञ्चनपुरबठे वरिष्ठ देउडा साहित्यकार देउडिया जयराज पन्त मायालुजीको रचना थ्यो। अजयमेरु गाउँपालिका ठेकिला डडेलधुराको जरमथलो, बेदकोट 7 सुडा कञ्चनपुर अच्यालको बसाइ। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार देउडिया जयराज पन्त मायालुजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ।
हुक्का चिलिमको आजको श्रृङ्खला सुण्नैकीलाई तमले लगै रेडियो खोली बस्दिया हुनाले तमरा लगै चिउणाइकी बलाइ छ। सदानकी जनी 8:05 बठे 8:40 सम्म हुक्का चिलिम बजन्छ रे 8:40 सम्म सँगै बसिबर साथ देला भणी बिन्ती लगै छ। हुक्का चिलिमलाई रेडियो महाकाली एफएम कञ्चनपुरका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुणी सकिन्छ। इसी छ गाउँघर भायौ शीर्षक राखबर शंकर सिंह ठगुन्नाजीको एक रचना छ। दोगडा केदार गाउँपालिका 5 दोली बैतडी बठे सम्झिराइछ। वल्ला चाली पल्ला चाली हिस्सा बाणा बाण, तल्ला घर मल्ला घर होइगै हाणाहाण। ड्याली घरका सासु बुहारीन होइगै भुणाभुण, पाण रे मजेली भाउजी मुन्डा चुणाचुण। जेठा कान्छा जमिन र अंश भई बाणाबाणी, मजिल्लो जोशमा आयो होइगै हाणाहाणी। न्वाघरी र च्वाघरीमा मुन्डा फोडाफोड, पारिबट्याल वारिबट्याल पानी छोडाछोड। फेउरा काका केउरा काका हात छाडाछाड, लट्ठी ल्याइ फड्याँठु ल्याइब सबकी ताडाताड। सौक्यानीका पल्ला चाल कदु चोराचोर, हर्मल्यानी बौज्यू किल्या गाल्दी नाकी जोर। नेउला बज्या थम्क्या बज्या होइग्या धिता कस, हाणाहाण फोडाफोड कोइ नाइ कैका बस। मुसी बौजी झुसी बौजी जबलै रेका रेक, भुन्टी काकी झुप्पा काकी घुँडा टेका टेक। रन्जित्यालै धन्जित्यालै माटो साटा साट, किर्मड्यालै हगुल्ट्याले होइगै काटा काट। जुङ्या दालै दाडी बज्यालै होइगै खमाखम, कन्यौ ल्यान डिल्याललै होइगै गमागम। जेठा दाइले माइला दाइलै बाणफाणैमा कुट, मुख्या बा मासु भात सोल्ला दुईमा हाली फुट। मल्ला घरी तल्ला घरी लड्डान बाचेला, सासु बुहारी लुछा लुछ हुन्छे तसै बेला। सज्जन कका भोज भतेर खाना पकाइ झाना, चालु काका ढालु काका मोज गरी खाना। झप्पुवा दालै थाना पुग्यो गेद्या मेद्या कल, चम्वा कालै कम्ती नाइथी कोइ नाइ पड्डा तल। पल्ला घर जेठा कान्छा हुन्छे हैला तैला, तल्ला घर भाँड भैलो सम्झाउन्या हो कैला। एकाइ भुण्या यो रिसाउन्या उ झन मट्की झान्या, चुप पनि कस्याँ बसौँ बातै घट्की झान्या। गाउँघरमै कसैसित हुन्या रेक्का रेकी, अर्को उठाइ लिन्या फाइदा यिनै नाटक धेकी, अर्को उठाइ लिन्या फाइदा यिनै नाटक धेकी। शंकर सिंह ठगुन्नाजीले लेखिराइथ्यो, इसी छ गाउँघर भायौ शीर्षक राखबर दोगडा केदार गाउँपालिका 5 दोली बैतडी बठे। बहुत बहुत धन्यवाद शंकर सिंह ठगुन्नाजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। नाना नाना चिजकी निउति अच्याल कल झगडा हुन्छ, त्यो सबै ठाउँ भएकी कुरडी, तमले धेकेकी कुरडी, त्यो चिज उनले गीतमी लेखिराइथ्यो। ठन्नीका महिना सुरु भया, ठन्नीका महिनाकीलाई उलन सुट, उलन प्लाजो, उलन कुर्ती, टिचर ड्रेसको उलन सुट, निजामती कर्मचारीको उलन सुट, सौल, पस्मिना सौल आदि ठन्नीका महिना लाउन्या कपडा चाहिएले मदन चोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। काहीँ नमिल्ल्या कपडा ताँ पाइनाहन्, न त मगाइलै दिनाहन्। लेडिज कपडा किन्नाइ एकै फेर हेद्दुइ पड्ड्या पसल न्यू भुवनेश्वरी, मदन चोक महेन्द्रनगरलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। ब्रिजलाल पाठकजीको एक रचना छ। धनगढी उपमहानगरपालिका 13 कैलाली गाउँमी अच्याल बसाहन, अमरगढी नगरपालिका 5 जिलोडा गाउँ डडेलधुराको जरमथलो, आन्तरिक राजस्व कार्यालय धनगढी कैलालीमी लेखापाल पदमी कार्यरत छु भणिबर लै लेखिराइछ। एक किताब लगै उनले पठाइराइछ रे सँगसँगै एक रचना लगै पठाइराइछ, खोजी अरिहाल शीर्षकमी रे चौगाउँको इतिहास शीर्षकको एक किताब हुक्का चिलिमलाई उपलब्ध गराइराइछ। बहुत बहुत धन्यवाद ब्रिजलाल पाठकजीलाई।
किताब हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। उनले चौगाउँ खण्डको आकारमी एक गीत लेखिराइछ, त्यो नानो सुणाउँ, पै पछाडि उनीरो रचना सुणाउँ। काहीँ खोजबर चौगाउँको इतिहास तम पढिसकन्छ। कम्मरका डडेल्या जसो डडेलधुरा नाउँ, पाठक ओझा ओस्ती बस्ने चौगाउँ हो ठाउँ। पन्त बस्या साहु बस्या, बस्या ताम्राकार, रोस्यारा सहितको ठाउँ छ, छ यो गोलाकार। देउता छन् अनेक थरी, समैजी छन् गाड, गडिया बालख भुम्या असी गाउँको बाड। तैमाथि डाँडामा बस्ने उग्र तारा देवी, सबैलाई ठेगाना लाउँछिन् जो अद्दा हुन् सेखी। इसरी है उनले चौगाउँको इतिहासको गीत बठे सुरु गरिराइछ। रे हुक्का चिलिमकिलाई भणबर खोजी अरिहाल शीर्षकको एक रचना लगै लेखिराइछ। यो संसार कैले रच्यो अरिहाल खोजी, रमझममी भुलिरैछौ धोका होलो पछि। काँ है आया काँ जान्या हुँ वास्ता गरिहाल, पशु जसा जन भया होस अरिहाल। यै हडको रचनाकार को रैछन् गर्न्या, हाडमासुका डल्ला भितर पार्ट पुर्जा भर्न्या। टुलटुलाना आँखा भितर के छ इसी कला, इसो संसार तकन्तिक म त पड्डौ थला। दर्पण तक्या सिसा जसा बाहिर आँखी भौछन्, झाड पस लाग्याबर नजान्दिन्या रौछन्। आँखा भितर क्या हाल्या छ, को हो नहो हाल्या, तिन कलाकारै बलाइ छ हो चेहरामै ढाल्या। दायाँ बायाँ दुई टोटा छन् आवाज सुण्दिन्या, निको खराब जे बोल्या लै उतन्ज्यै भण्दिन्या। रचनाकार ख्यालै छैन भण्या हाम कान, आँखा कान मेरा राम्रा भणिबर सान। तिनै टोटा बचाउनाकी बाहिर पर्दा कसो, झाडपानीलाई बाहिरै रोक्द्या अचम्म छ तसो। दुई नाकका टोटा तक सुँग्द्या बास सास, हातले बनाया जसो बनाउन्या हुन् खास। बनाउन्या त हेद्दा छन् हाम्रा रंग ढंग, होसले चल सबै आब छाड्या हैनन् सँग। दाँतै पाटी तक आजी झल्क्याकी तलतिर, दुई थोल छन् तेर्सा आजी तलतिर मलतिर। एक बिर बस्याको बीच संसारलाई खान्या, सबै चिज चपाइबर भन्छ निको मान्या। टुप्पामी गुलियो मान्या, ठेक मान्या तितो, बीचमी तैका नुन्यो पिरो, तैलाई भन्छ मिठो। तरास तैकी ठुली धेक्या मासुको यो डल्लो, दुई खोपडा छन् साथ दिने मिल्या तल्लो मल्लो। वरिपरि दाँत हतियार डर मान्नाइनन् तिनकी, चारैतिर नाचिरन्छ अद्या आफ्ना मनकी। यिनका माथि राजा एक छ गिद्दी भन्नु डल्लो, हाडले घेरेको सबै रौँको गद्दा मल्लो। धौलो डल्लो गिद्दीको त्यो ब्रह्माण्ड हलाउन्या, संसारै चमत्कार तक यै गिद्दी चलाउन्या। 8 इन्चको आकार भितर चमत्कार इसो, रचनाकार काँमा लुक्या मलाई भयो भेसो। कोइ पुग्या चन्द्रमा भितर, कोइ पुग्दा छन् जेल, गिद्दीलाई हतियार बनाई रचनाकारका खेल। चडाचुडी अलग अलग, पशु लगै अलग, चालचलन अलग अलग, आहार लै अलग। मान्स बाहेक यिन पशुलाई नियम मात्रै दियो, चारैतिर घुम्दाइ सयल मान्सलाई भर दियो। भगवान तम छाड्या जन म छाड्ड सक्दैन, इसी लीला अरिदिया लेख्द म रोक्दैन, इसी लीला अरिदिया लेख्द म रोक्दैन। खोजी अरिहाल शीर्षकमी बृजलाल पाठकजीको रचना थ्यो। धनगढी उपमहानगरपालिका 13 कैलाली गाउँ कैलाली बठे लेखिराइथ्यो। अमरगढी नगरपालिका 5 जिलोडा डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद बृजलाल पाठकजीलाई हुक्का चिलिमलाई खोजी अरिहाल शीर्षकको रचनाकीलाई र चौगाउँको इतिहास शीर्षकको यो किताबकीलाई। कभै कभै यो किताब भितरीका रचना लगै इसो पालो मिलाइबर अवश्य सुणाउला। र यसरी है साहित्यिक रचना कभै कभै हुक्का चिलिमलाई पठाइबर सहयोग लगै अर्दिया, विशेष बिन्ती लगै छ। सक्यासम्म जिन्दगीलाई बिताउँ हाँसी खेली शीर्षक राखबर प्रेमराज पन्तजीले अजयमेरु गाउँपालिका 6 न्यौली सुन्दर बस्ती गाली टल डडेलधुरा बठै लेखिराइछ। मन नदुख्या कसैको लै खाली मन रुनैन, यै धरतीमी जि भयालै आफ्नो केही हुनैन। जन्म दिन्या इजा बा है यै धरतीमा और, आफ्नो हुनैन कोइलै आफ्नो जन्म्या ठौर। यै धरती जन्म्या पछा सुख दुःख खानु छ, जिउनु छन्ज्या मेरोइ भन्छ, मर्या क्या लैनु छ। दुई दिनकीलाई यै धरतीमी पाहुनो होइ आउनु छ, एक दिन सबै थोक छाडी खाली हात जानु छ। जिन्दगीको कि भरौसा क्याब हुन्छ कन्ज्या, हाँसी खेली जीवन काटौँ यै धरतीमी छन्ज्या। जिन्दगीका फूल बन्नु नबन्दिनु काँडो, जीवन हो कागज सरी कब लागन्छ ढाँडो। ढाँडो लाग्या उडी जान्या कागजको पुडिया, हाँसी खेली दिन काटन्थ्या खबर त सुणिया। फुलटिबी सबैले लाउना काँडा कोइ छुनैन, जिन्दगीमी मनको सोच्या सबैको हुनैन। कोइ खुसी कोइ दुखी हुना, कोइ हुना छन् धनी, कोइ जन्मन्छ यै धरतीमी भाग्य मानी बनी। अभाग्य होइ धरतीमी को जन्म लिनो छ, जिन्दगीका दोबाटोमी दुःखै दुःख खानु छ। हजारौं सपना हुना मनुष्य सबैका, अधुरा रनाछन् कठै सपना कसैका। यै धरतीमी मनुष्यले जन्म लिया पछा, समयले काँ पुर्याउँछ दिन आउना कसा। कोइ पन जान्नैन भायौ समयका खेल, कसैका छ हाँसो खुसी काइँ आँसुका भेल। 9 महिना गर्भमी बसी जो लै जन्मदो छ, जन्म्या पछा गुरमुली लाउनाकी खोज्जो छ। गुरमुली लगाया पछा हिट्टाकी सोच्चो छ, हिट्ट सुरु भया पछा सबै थोक खोज्जो छ। सबै थोक मनमा राख्दो धरतीमा ज्या धेक्यो, सब थोक खोज्जा खोज्जाइ समय काँ पुग्यो। था हुनैन समयको सदाइँ हिटिरन्छ, निको गट्टो बनी आउँछ न कसैथै भन्छ। सक्यासम्म जिन्दगीलाई बिताउँ हाँसी खेली, भविष्यको क्या भरोसा कैकी आउँछ भोलि, भविष्यको क्या भरोसा कैकी आउँछ भोलि। प्रेमराज पन्तजीको रचना थ्यो। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई, हुक्का चिलिमलाई सक्यासम्म जिन्दगीलाई बिताउँ हाँसी खेली शीर्षकको यो खुबै निको रचनाकीलाई बहुत बहुत धन्यवाद छ। मोतीराम भट्टजीको रचना छ। भागेश्वर गाउँपालिका 3, दैपन्थ काँकडीघाट बोगटा डडेलधुराको जरमथलो, बेदकोट 7 सुडा कञ्चनपुर अच्याल माल बसान रे डोटेली गाड तेरी महिमा बाड बाड शीर्षक राखबर लेखिराइछ एक रचना। डडेलधुरा गैरी डोटी जन्म भयो तेरो, तेरी तसी महिमाको शुभकामना मेरो। ढोग्दिया डोटेली गाड दर्जा अन्सारकी, आवश्यकता पूरा अरी दुनियाँ संसारकी। डोटी बठे बगी बगी पुगी घटाल थान, घटाल दर्शन अद्या तेरोइ राख्दा मान। जल चाइया जल दिन्छे पिउनाकी पानी, निस्वार्थ सेवाकी न्युति तेरो निगो बानी। कारीगाउँ छोएर जान्छे आइतका ठेक, ऐडुङ्गरा वारीतिर पारी धुरा लेक। बीचै बीच बगी बगी लाकम एक थरा, कुर्ङाइलका तल्ला सेरा कुला पानी तेरा। चुल्ल बठे अर्खी मिली उथी चौड गाड, बगरकोट पुग्या पछा बाड आजी बाड। आब बाडी ठुली भई तेरा बड्या कुला, बगरकोटी खेत पन्याउना सेरा ठुला ठुला। रूपाल सिराड जान्या बटाको निशान, नाउँ चल्याको खुल्ला खेत ताइलाई थ्यो मसान।
खुल्ला खेत मसान घाट घटाल पछाको, मुर्दालाई दागबत्ती दिन्या ठाउँ कसो मजाको। डुंगरीका डुंगर्याल नौगाउँका फोनदार, रोपाइँ अद्दाइ पानी दिन्छे पुय दान प्यार। आब त किमौला पुगी किमौल्याका खेत, अर्खी आई पोखरा बठे पर्छेटामा भेट। तप्त कुण्ड पर्छेटामी बाबा डुणेश्वर, पोखराकी गाड पाई बलि होइगी जोर। दुई गाडको दोभान भयो तालै मसान घाट, तै तेरा बगड मणि फिज राख्दान बाट। मटेलाका खेत कुला जान्छे टल्की टल्की, जाल हान्या आयाका आयै तेरा माछा पल्की। धित्तडी साउनको सेरो भाग लाग्यैन तेरो, तेरो पानी लैजनाकी कुलो हुन्या फेरो। ठुलो खोलो आजि आयो धित्तडीका किच, धित्तडीका किनार है आयो तेराइ बीच। तो भिट्टाकी कति आया नदी गाडा खोलाई, खेत बनाउन्या किसान जति सम्झदान तोलाई। डैँसीलाका लामा गडा गालका गलाल, कोइ तेरो प्रशंसा अद्दान कोइ तेरी हलाल। रिसाउन जान्नी नजान्नी जैले जे अर्यालै, पोल्लाकी तेराइवा ल्युनान जो जाँको मर्यालै। देउरको दोभान आजी गलगडाको खोला, तेरो त महिमा ठुलो बोला तैँले बोला। देउर है ढाँड बनायो सिँचाइ काँकडी घाट, देउरका मसानैनी कफनेर बाट। ढिटे कुणा तल पिना ढडरकी घाडी, गिट्टी दिन्छे बालुवा दिन्छे फेरि कठै लाडी। आब पुगी काँकडी घाट मेरा जन्म्या थात, इति लामो तेरो यात्रा रुबसकी खात। तेरा कुला ठौर ठौर डुगी लरे खल्ला, बाउकाट्या बाउटिया जति तेरीतिर चल्ला। मजरका बिचैनी है मनल्या खोले त, सोर्नायाले डाको लायो हौ भणी बोले त। भंगेली खेत टुल्या खोला कपालीका ढाँड, दुई घट्ट चलाउँछे सँगै तो तेरी पछ्याण। ढुङखेत सिलिङ खेत बडौल रे भोरा, ज्यालतडा तेरो पानी जान्छ नामुखका कोरा। धन्थलीमा आब पुगी भणारका सेरा, 60 कुरी मट्या ताँका इष्टमित्र मेरा। कला मोटा पत्थर खानी तेरा बगडले, भणारको सेरो तक्द्या आउनान रहडले। तलतिर तुटल्की रन्छे मलतिर जंगल, शक्तिशाली देवता छन् मौर गोसाइँ मंगल। याँ बठे डोटेली गाड वाँ बठे सोर्नायो, दोमिल्लाका मथि बटा गंगेश्वर पायो। गंगेश्वरको ठुलो तीर्थ गंगा स्नान, गंगेश्वरकी जाँत भया नौनाकी जानान। ओ मेरी डोटेली गाड सोर्नायाका साथ, असौज मास औँसी तिथि गंगेश्वरकी जाँत। जाँतका जँतेरु जति तोइमा बत्ती बाली, डडेलधुरा इज्जत राखी गयै महाकाली। मेरी कलम अगाडि बढी गैश्वरका छायाले, सुदद्या सुझाव दिया बिगड्या भयाले, सुदद्या सुझाव दिया बिगड्या भयाले। मोतीराम भट्टजीले डोटेली गाड तेरी महिमा बाड बाड शीर्षक राखबर भागेश्वर गाउँपालिका 3 दैपन्थ काँकडीघाट बोगटा डडेलधुराका मित्र बेदकोट 7 सुडा कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत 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 धन्यवाद मोतीराम भट्टजीलाई, हुक्का चिलिमलाई एक गाडकी महिमा बनाइबर रचना बनाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। ठन्डीका महिना सुरु भया, ठन्डीका महिनाकीलाई उलन सुट, उलन प्लाजो, उलन कुर्ती, टिचर ड्रेसको उलन सुट, निजामती कर्मचारीको उलन सुट, सौल, पस्मिना सौल आदि ठन्डीका महिना लाउन्या कपडा चाहिएले मदन चोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। काहीँ नमिल्ल्या कपडा ताँ पाइनाहन्, न त मगाइलाइ दिनाहन्।
लेडिज कपडा किन्नाइ एकै फेर हेद्दुइ पड्डे पसल, न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगरलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। अब हम कार्यक्रमका तुडे तुडैतिर छौँ। उरे छाड्डी बार देवेन्द्र प्रसाद चटौतजीको रचना छ, निका स्वानी बैक शीर्षक राखबर भागेश्वर गाउँपालिका 4 एकथरा डडेलधुरा बठै लेखिराइछ। एक जोडी स्वानी बैक बात हो तिनरी, नन्दलाल विष्णुदेवी याद हो उनरी। आफू छन श्याम वर्ण, चेला छन गोरा, तिन हुन चौणी बस्न्या नन्दलाल बोहरा। मैले माण्या तिन दम्पति कुलक सपाड, चौणी बोहरा गाउँमा नाउँ छ अफाड। एक दिन बसमा धेक्या तन जाना माल, भागवत तिनले लायो तैका अर्क साल। धोको रैछ तिनरो भायौ भागवत सुन्या, खोज्या रैछन् पण्डितलाई भागवत भन्या। जुडाइदियो भगवानले बसमा भयो सँग, वाचक होइदिउँलो भण्या तिन भया दङ्ग। साबिकको चिपुर पञ्चायत ऐल अजयमेरु, घरमा स्वानी रे बैक बयान कसो गरौँ। भागवतकी वेदी पुर्या हाल्या होरा डोरा, धन्य हुन विष्णुदेवी नन्दलाल बोहरा। भजन अद्दा नन्दलाल मादलको ताल, बुढाबुढी पिर्ती खुबै बाँचुन सयौं साल। गुरुजनको सेवा अद्या मनको इच्छा बुझी, भोजन परिकार भौतै ज्यामा हुन्छे रुचि। पैसाले क्या अद्दु भायौ हुनु पड्यो मन, धर्मको प्रचार अर त्यही हो ठुलो धन। धर्मको प्रचार अद्दु परोपकार काम, धर्मी जनको सदान मिलौ परम पद धाम, धर्मी जनको सदान मिलौ परम पद धाम। देवेन्द्र प्रसाद चटौतजीको रचना थ्यो, भागेश्वर गाउँपालिका 4 एकथरा डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देवेन्द्र प्रसाद चटौतजीलाई। आजि लै हम मान्सनकी उसी रैगै बानी शीर्षकको एक रचना छ, सुन्दर दत्त भट्टजीको रचना, शिवनाथ गाउँपालिका 4 कुङ्गेफाँटा बैतडी बठै लेखिराख्दान। टलक्क टलक्की चिलिम 8 बज्या लागि, ढोग गर्या ओमप्रकाशजी नमस्कार छ भागी। गाउँ गाउँमी स्कुल खुल्या घर घरमा पानी, आजि लगै हम मान्सुनकी उसी रैगै बानी। नै कभै अक्कल फिद्दै नै गुण अक्कल, बस्या शराबकी भट्टी बिगाड्यो सक्कल। गाउँ गाउँमै शराब भट्टी ल्याइबस्याका छन्, पियो शराब हाली फटक घुँडा घस्याका छन्। इसा काम गद्द पस्या मानव होइबरे, परिवारलाई दुःख होइग्या बस्या छन् रोइबरे। दिनभरि शराबकी भट्टी बसा आउन्या घर, कन्ज्याब आउन्या हो भणी परिवारलाई डर। काइँ गै हो मानवकी अक्कल, कसो हुनो मन, घर बेच्यो घरबार बेच्यो, सक्यो सबै धन। इसै शराबका गद्दा नहुनी लै होइगै, पापका कुण्डमा पडी धरती माता रोइगै। धरती माता देव पितर इजा बुवा यिन, यिनलाई दुःख दिने बटी शराब दिने हुन्। कसैले त इजा बुवा अलग बनाइहाल्या, कसैले वृद्ध आश्रम बुढा पुर्याइहाल्या। जैका जाँ पानीका धारा उसै ठौर भद्या, जसो शिक्षा चेलान दियो उसोइ उन अद्या। कसै त अक्कल नाइथी, कसै त फाम नाइथी, इजाबा देउता हुन् भन्या कसै त फाम नाइथी। जै ठौर इजाबा राख्यो वाइँ हमले जानु हो, जे खाना उनलाई दिउँला उइ हमले खानु हो। मनाइ त होस गद्दी पड्डी काम गद्या निका, आफू तम जै गरन्थ्या चेलान जन सिका। नै ऐतिर नै पैतिर बीच मणि होइगई, बचपन दुध दिने इजा वृद्ध आश्रम रोइगई, बचपन दुध दिने इजा वृद्ध आश्रम रोइगई। सुन्दर दत्त भट्टजीको रचना थ्यो।
शिवनाथ गाउँपालिका 4 कुङ्गे फाँटा बैतडी बठे आजिलै हम मान्सनकी उसी रैगै बानी शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद सुन्दर दत्त भट्टजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाई सहयोग गरिदिया हुनाले। र आजको कार्यक्रमकीलाई भणबर देउडा साहित्य रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद। तमले लगै सँगै बसबर सुण्दिया, साथ दिया, चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेटला पै। ऐल छुट्टियौँ। नमस्कार।